नमस्ते सबैजनालाई है। म चाहिँ के भन्नु चाहन्छु भने हेर्नुहोस्, बर्खाभरि रुजी भिजी गऱ्यौँ हामीले है। यो नाथे बोनस पाउँछ, यो बोनस पाउँछ भन्ने आशाले हेर्नुहोस्, अहिले पैसा पाएको भए यहाँको 1200 जनता खोइ त, हेर्नु त छ त, पैसै नपाएर हो नि त गाडीमा चढ्दै झुन्डेर जानु बाध्यता परेको छ आमाहरूलाई। किनभने यहाँ जति पनि हुनेले पनि र पनि हाम्रो कमान हाम्रो उयो भनेर हामीले सम्हालेर पत्ती टिपेर मालिकलाई दिँदैछौँ। हुनु मालिकले त जहिले पनि यस्तै भन्नुहुन्छ कि लस छ लस छ, अनि हामी पनि एउटा पत्ती टिप्ने कुल्ली भए पनि लस चाहिँ कसरी हुनसक्छ? अब पहिलाका मालिकहरूले जस्तो काम गर्यो त्यस्तै दाम पाउँथे होइन, र पनि हामी यहाँनिर खटेर घारी पेलेर गरिराखेको छौँ। र पनि यो पैसा पाउनुको लागि जहिले पनि यहाँनिर मिटिङ बसेर है गर्नुपर्ने। यो त यत्रो उयसमा सबै टी गार्डनमा 20%को उयो भएपछि त मालिकले दिनुपर्ने हो। मलाई चाहिँ के लाग्छ भने म एउटा पत्ती टिप्ने श्रमिक भए पनि लस हुन्छ कसरी भने मालिकले सबै कुरो दिनु परेको दिएको हुनु पर्यो नि त। हामीलाई वर्षमा एउटा झोली दिनुभएको छ, न एउटा केही दबाई त ढङ्गको पाउँदैन, अन्त अरू चाहिँ कसरी चाहिँ मालिक लस हुन्छ? हामीले त पत्ती टिपेर दिइराखेको छौँ, अन्त यो पत्ती टिप्दा टिप्दै पनि हाम्रो खर्चहरू नपाएर अन्त त्यो टिपेको पत्ती बेचेको पैसा चाहिँ कहाँ लगेको भन्नु त? अनि यो पैसा अब अरू बेला हिउँदोको टाइममा ठिकै छ, हामी कति एडजस्ट गर्छौँ कि आ छैन एक दिन न एक दिन हालिदिन्छ भन्दै दुःख सुख चलाएर कोही गाडीमा झुन्डेर कोही कता गरेर हप्ता खर्च चलाउँछु। तर यो बोनस त हाम्रो अधिकार हो नि त, यहाँ मात्रै होइन सबैतिर 20%को उयो भएपछि यो मालिकले चाहिँ खालि पोहोर पनि यस्तै भन्नुभएको, 8:33देखिको हुँदै हुँदैन, बढ्दै बढ्दैन। किनभने हामीले पत्ती टिपेर दिएको पत्ती चाहिँ कहाँ लगेको? यत्रो यत्रो हाम्रो खर्चहरू ड्यु राखेर दिनुहोस् न, हरियो पत्ती बेच्दाखेरि त खुरु खुरु हाम्रो खर्च ड्यु नराखिदिनुहोस् न, त्यस्तो पनि छैन। अनि लस चाहिँ कसरी हुन्छ त भन्नु त? वर्षमा एउटा झोली दिँदा लस हुन्छ मालिकलाई? र पनि हामीले त काम त गरेको पो त, न केही पाउँछ न केही पाउँछ, बिमारी भइगयो भने गाडीमा तेल हालेर जानुपर्छ। यस्तो अवस्थालाई पनि र पनि हाम्रो कमान हाम्रो उयो भनेर हामीले स्याहारिराखेको छौँ, त्यो पनि नबुझेर अहिले सारा उयस कमानमा 20%को उयो भइसक्यो, कति जग्गा पाइसक्यो है। अब हाम्रो कति छ र के अरे 15 तारिक उयो हुन्छ भनेको छ। अब त्यो 15 तारिक पनि हामीलाई उयो भएन भने चाहिँ जस्तो उहाँ बहिनीले भन्नुभयो, अब फेरि पोहोरको भन्दा पनि डरलाग्दो हामी अब के गर्नुपर्ने हो। अब यो श्रमिक एकता भएर नै हामी लिएरै छोड्छौँ। पोहोर पनि हामीले 16% लिएरै छोडेको, किनभने यो हामीले भिख मागेको होइन, बर्खाभरि रुजी भिजी गरेको उयो सबैतिर पाएको हक नै खोजेको हो। यति नै भन्नु चाहन्छु। ल धन्यवाद।
जय श्रमिक। आज फेरि पनि हामी लङभ्यू कमानमा है भेला भएका छौँ है। हाम्रो गेट मिटिङ जारी नै छ। हामी चाहिँ यो गेट मिटिङ हामी जबसम्म हामी बोनस पाउँदैन हामी यो गेट मिटिङ गरी नै राख्नेछौँ। किनभने सरकारले पास गरेको यो 20% त हाम्रो अधिकार हो नि त। हामीले त्यसै मागेको होइन, हामीले पसिना बगाएर काम गरेको पैसा हामीले मागिरहेको छौँ। तर यो मालिकले चाहिँ गभर्मेन्ट गर्ने चाहिँ हामीलाई छिटोभन्दा छिटो दिनुपर्छ। 15 तारिकभन्दा अगाडि हामीलाई बोनस दिनुपर्छ। 15 तारिकभित्रमा बोनस दिएन भने पोहोरको भन्दा तीव्रसँगले चाहिँ हाम्रो आन्दोलन चल्छ। किनभने हामीलाई चाहिँ यो बोनस हामीले चाहिँ मागेको होइन, हामीले चाहिँ सरकारले नै 20% दिएको हो नि त। योपालि त हामीले आन्दोलन नगरिकन सरकारले दिएको 20% पनि आज किन यो गोविन्द गर्नेले मानेको छैन होइन? यो गोविन्द गर्ने त हामीलाई त्यो दिनुपर्ने हो नि त। सबै जग्गा दिइसकिसक्यो बगानभरिमा, किन हाम्रो यो लङभ्यू कमानमा चाहिँ सालैपछि हामीलाई रुवाइरहेको छ होइन? हामी सालैपछि यसरी माग्नुपर्ने, सालैपछि रुनुपर्ने, यो चाहिँ यो बगानमा चाहिँ के चलिरहेको छ हामीले यो कुरा बुझ्न सकेको छैनौँ। हामीले सरकारले दिएको 20% चाहिँ हामी लिएर नै छोड्छौँ। अब उसो पनि यो मालिकले बुझ्दैन भने चाहिँ 15 तारिकदेखि उता चाहिँ हामी चाहिँ पोहोरको भन्दा डरलाग्दो हामी आन्दोलन छेड्छौँ। किनभने हाम्रो माग चाहिँ हामी जारी नै राख्छौँ। 20% हामी उँधो मान्दैनौँ, 20% नै चाहिन्छ। जति सरकारले दिएको छ त्यति नै लिन्छौँ, किनभने हाम्रो यो अधिकारै हो।
यो 20% बोनसले त हामीलाई अझै पनि केही पनि पुग्दैन र पनि हाम्रो चाहिँ यो एउटा आशा हो, हामीले पाउँछ भनेर सालभरि खटेको, हामीले दुःख गरेको पैसा हामीले यसरी नपाउँदाखेरि हाम्रो मन रुन्छ जहिले तहिले पनि। यसरी हर साल रुनुपर्ने यो मालिकले बाध्य बनाएको छ। त्यसै कारणले यो मालिकलाई के भन्न चाहन्छु भने हाम्रो बोनस चाहिँ 15 तारिकभित्र दिइसकेको हुनुपर्छ, दिएन भने चाहिँ त्यही हो हाम्रो चाहिँ पोहोरको भने डरलाग्दो आन्दोलन। यति भन्दै मेरो वक्तव्य यहीँ राख्छु। जय श्री।